दमकमा अवैध सिटी सफारीमाथि कारबाही तीव्र, जरिवाना तिराएरै छाड्ने व्यवस्थाप्रति भने प्रश्न। दमक नगरपालिकाले साउन 1 गतेदेखि अवैध रूपमा सञ्चालन भइरहेका सिटी सफारी र अटो रिक्सामाथि कडा कारबाही गर्ने घोषणा गरेसँगै अहिले त्यस्ता सवारी साधनमाथिको निगरानी र कारबाही अभियान तीव्र पारिएको छ। यद्यपि कारबाहीमा परेका सवारीलाई सामान्य जरिवाना तिराएर पुनः सञ्चालन गर्न दिइने अभ्यासप्रति भने प्रश्न उठ्न थालेको छ। उज्यालो खबरले आयोजना गरेको एक अन्तर्क्रियात्मक कार्यक्रममा दमक नगरपालिकाको यातायात तथा ट्राफिक व्यवस्थापन समितिका अध्यक्ष प्रजापति सापकोटाले साउन महिनादेखि नै बिना दर्ता र बिना चालक अनुमति पत्र अर्थात् लाइसेन्स सञ्चालन भइरहेका सिटी सफारी तथा अटो रिक्सालाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाही गरिने बताउनु भएको थियो। दमकमा आवश्यकता भन्दा बढी तीन पाङ्ग्रे सवारी साधन सञ्चालन हुँदा ट्राफिक व्यवस्थापनमा समस्या बढ्नुका साथै दुर्घटनाको जोखिम समेत उच्च बनेको विषय उज्यालो खबरले निरन्तर उठाउँदै आएको थियो। त्यसपछि नगरपालिकाले यसलाई व्यवस्थित बनाउन अवैध रूपमा सञ्चालन भइरहेका सवारीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाएको थियो। सोही निर्णय अनुसार अहिले दमकका मुख्य चोक र बजार तथा सडक क्षेत्रमा ट्राफिक प्रहरीले सिटी सफारी र अटो रिक्सा चालकको लाइसेन्स, दर्ता प्रमाणपत्र लगायत आवश्यक कागजातको नियमित जाँच गरिरहेको छ। केही दिन अघि मात्रै कागजविहीन अवस्थामा सञ्चालन भइरहेका 285वटा सिटी सफारी र 47वटा अटो रिक्सा नियन्त्रणमा लिइएको थियो। ती सवारीबाट 2,10,000 रुपैयाँ राजस्व सङ्कलन पनि भएको ट्राफिक प्रहरीले जनाएको छ। यसैगरी बुधबार पनि नेपाल प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले सडकमा सञ्चालन भइरहेका 8वटा सिटी सफारी नियन्त्रण लिएर आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय दमकमा बुझाएको छ। दमक ट्राफिक प्रहरी कार्यालयका प्रमुख मनोज कुमार खड्काका अनुसार पहिलो पटक कागजविहीन अवस्थामा भेटिएका सवारीलाई 500 रुपैयाँ जरिवाना गरिन्छ भने पुनः सोही अनुसार दोहोरिए कानुन अनुसार थप जरिवाना असुल गरिन्छ। जरिवाना तिरेपछि सम्बन्धित सवारीलाई छाड्ने व्यवस्था रहेको उहाँले बताउनुभयो।
त्यो सिटी यी सवारीहरू नि सर, अब दुर्घटना धेरै गरायो, लाइसेन्स बिना धेरै कुदायो, जथाभावी अब मोडिदिने, लाइसेन्स नभएपछि त उहाँहरूलाई त्यति ज्ञान छैन नि त। र लाइसेन्स नभएको खण्डमा दुर्घटना भएको खण्डमा उहाँहरू नै पीडित हुन्छ। अब कतैबाट बिमा सीमा लाइसेन्स डकुमेन्ट आफ्नो पुरा छैन भने अब बिमाबाट पनि कतैबाट उहाँहरूको सहयोग मिल्दैन नि त। त्यो उहाँहरूकै लागि हो, हामीले सकभर उहाँहरू लाइसेन्स बनाएर कुरा भने भोलि दुर्घटना भएको खण्डमा उहाँहरूलाई सहज हुन्छ भनेर हामीले जागरुक गराएको हो सर।
अघिल्लो पटक पनि यसरी नै चेक जाँच गरेर कैयौँ सिटी सफारीहरू इलाका प्रहरी कार्यालयमा राख्नुभएको थियो। ती सिटी सफारी के गर्यो?
त्यो सबैलाई हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ अनि त्यसपछि लाइसेन्स बनाउनेतर्फ चाहिँ अग्रसर गरेर कागज गराएर पठाएको छ। जरिवाना पनि सामान्य काटिदिएको छ। अब पहिलोचोटि हो भने त 500 हो होइन, अब त्यो चाहिँ डब्लिन्छ, पहिलो दोस्रो तेस्रो सिस्टमले देखाउँछ। पहिलोचोटिलाई नर्मल गरेर हामी पठाइरहेको हौँ।
तर सामान्य जरिवाना तिरेर फेरि पनि अवैध रूपमा सवारी सञ्चालन गर्न सकिने भन्ने मानसिकता केही चालकमा बढ्दै गएकोमा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। त्यसैले अवैध रूपमा सञ्चालन भइरहेका सवारीलाई केवल जरिवाना गरेर छाड्नुभन्दा पनि दर्ता, चालक अनुमति पत्र र अन्य कानुनी प्रक्रिया पूरा नगरेसम्म नियन्त्रणमै राख्ने र प्रचलित कानुन अनुसार जफत गर्नुपर्ने माग समेत उठ्न थालेको छ। यातायात व्यवस्थापनका जानकारहरू पनि अवैध सवारी नियन्त्रणका लागि केवल जरिवाना पर्याप्त नहुने बताउँछन्। उनीहरूका अनुसार कानुनी प्रक्रिया पूरा नगरेसम्म सवारी सञ्चालन गर्न नदिने व्यवस्था कार्यान्वयन गरिए मात्रै दमकमा बढ्दो अव्यवस्थित तीन पाङ्ग्रे सवारी सञ्चालनमा प्रभावकारी नियन्त्रण सम्भव हुनेछ। First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।